आधारित रहेर यस्ता खालका भिडियो क्लिपहरू तयार गर्ने गर्दछौँ। आज मसँग चुन्नु लस्सी तथा जुस पसल का सञ्चालक चुन्नु केसी हुनुहुन्छ। एक महिना अगाडि मात्रै उहाँले धनगढीमा जुस पसल सञ्चालन गर्नुभएको छ। यसको थोरै बारेमा हामी छलफल गर्न गइरहेका छौँ। चुन्नु सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो धनगढीका गर्मीको सिजनमा धनगढीका विभिन्न क्षेत्रहरूमा तपाईँले जुस पसल सञ्चालन गर्नुभएको छ, यसको खास उद्देश्य के हो?
यसको खास उद्देश्य चाहिँ देश, हामी युवाहरूले देश बनाउनु पर्ने र युवा शक्ति विदेश जाने अनि देश नबन्ने र युवा शक्ति युवाहरूलाई स्वस्थ बनाउनको निम्ति जुस र लस्सी पिउनु पर्ने र गर्मीयाममा अत्यधिक स्वास्थ्यलाई आवश्यक पर्ने जुस र लस्सी र त्यो यो जुस एउटा हामीले युवाहरूलाई आफ्नै देशमा रोक्ने एउटा भयो। अर्को पाटो चाहिँ हामीले हाम्रै देशमा केही गर्नुपर्छ काम, अरबमा गएर हामी बरफ बेच्ने तर आफ्नै देशमा गर्न लाज लाग्ने, त्यो ट्रेन्ड तोड्ने र युवाहरूलाई समाजप्रति उत्तरदायित्व बनाउने। मैले धेरै पैसा कमाएँ तर मैले जस्तो पछाडि जनरेसन मेरो बच्चा बिग्रियो लाइनमा लागेन भनेर त्यो पैसाले काम गर्दैन। त्यसैले युवालाई समाजप्रति उत्तरदायित्व बनाउनु, आफ्नै देशमा हामीले रोजगारको सिर्जना गर्नु र युवाहरूलाई हामीले पनि केही आफ्नै ठाउँमा थोरै आम्दानीमा आफ्नै देशमा बनेको उत्पादन जस्तो दही र अङ्गुरको सुन्तला र सुपथ मूल्यमा त्यो पनि। जस्तो अहिलेसम्म हामीमा ट्रेन्ड के छ भने केही भयो, भोज भयो, पार्टी गर्ने, त्यसको लागि मदिरा सेवन नै गर्नु, त्यो महँगो मूल्य पनि हुन्छ र स्वास्थ्यको लागि पनि त्यसले घाटा गर्छ, स्वास्थ्यको लागि त्यसलाई कुनै फाइदा छैन भने सुपथ मूल्यमा आफ्नै देशमा उत्पादन भएको सुन्तलाको जुस, अङ्गुरको जुस र दहीबाट हामीले लस्सी खुवाएर युवाहरूलाई स्वस्थ बनाउने र देशलाई विकास गर्ने यो अभियान हो।
यो धनगढीको कति क्षेत्रमा तपाईँले सञ्चालनमा ल्याउनु भएको छ?
यो धनगढीको अहिले चाहिँ हाम्रो 5वटा स्थानमा छ। रुबस आउने होटल मेन रोड धनगढीको पार्क मोडमा छ, एउटा चाहिँ डिबोटी चोकमा छ मुख्यमन्त्री कार्यालयको छेउमा र चौराहामा पनि छ। र हामी अब लगत्तै यसलाई हजुर एउटा चाहिँ यातायातमा 5वटा छ होइन।
यो जस्तै तपाईँले सामाजिक उद्देश्य सहित यो व्यवसाय सुरु गरेको छु भन्नुभयो, अनि यसको 25% सामाजिक क्षेत्रमा लगानी गर्ने भनेर भन्नुभएको छ, यसलाई अलिकति क्लियरिफाई गरिदिनु न यसको बारेमा।
यसबाट कुल आम्दानीको 25% हामी सेवामा लगाउँछौँ, समाज सेवामा। समाज सेवा भन्नाले समाज सफा र सुन्दर बनाउने अभियानमा हामी पहिलेदेखि नै आबद्ध छौँ। स्वस्फूर्त युवा दबाब समूहको संयोजक पनि हुँ म, परिवर्तनको लागि एकता संस्थाको सल्लाहकार समूहको संयोजक पनि हुँ र जागो युवा संस्थाको पनि म सल्लाहकार हुँ। र हामी समाज सफा र सुन्दर बनाउने अभियानमा विगत दिनदेखि नै हामी लागिराखेका छौँ र गएको तिहारमा देउसी भैलो खेलेर हामीले 1,50,000 रुपियाँ उठाएका थियौँ। त्यसबाट हामीले धनगढीको वार्ड नम्बर 2 मा डस्टबिन राखेका छौँ।
हजुर,
जुन काम पहिले चाहिँ के थियो भने देउसी भैलो खेल्ने र पिकनिक जाने, मासु भात खाने, त्यो ट्रेनलाई तोडेर हामीले डस्टबिन राखेर जुन स्थानीय सरकारले गर्न नसकेको कार्य हामीले गरेका छौँ र त्यसको लागि समाजसेवा भनेपछि यसैभित्र पर्छ।
तपाईँले गर्नुभएको कार्यप्रति आम धनगढीवासीको अथवा यहाँका स्थानीयहरूको प्रतिक्रिया के पाउनुभएको छ? तपाईँ आफ्नो ठाउँमा जानुहुन्छ, थुप्रै सेलिब्रिटीहरूको भनौँ न, सुभाष शाहीको फोटो मैले देखेको थिएँ, तपाईँको जुस पसलमा गोपी हमालको फोटो देखेको थिएँ, उहाँहरूको र अन्य स्थानीयहरूको प्रतिक्रिया कस्तो छ?
यसमा समाजको प्रतिक्रिया के छ भनेपछि समाजको प्रतिक्रिया एकदमै राम्रो छ। फिडब्याक एकदम राम्रो गर्नुभयो, साह्रै राम्रो गर्नुभयो भनेर जुन अहिले पनि यहाँहरूले देख्न सक्नुहुन्छ, सबैजना अब यस पसलमा आउनु भएको छ, एउटा राम्रो यो राम्रो काम भनेर सबैले प्रशंसा गर्नुभएको छ। र जुन जसले मलाई सन्तुष्ट आम्दानीले भन्दा पनि उहाँहरू सबैजनाको फिडब्याकले, सबैको फिडब्याकले गर्दा एकदम राम्रो पोजिटिभ फिडब्याकहरू आइरहेछ, खुसी छु म।
आज उद्घाटन जस्तो गरिबमा तपाईँले जुस पसल सञ्चालन गर्नुभयो, अब चिसो मौसम पनि आउँछ धनगढीमा, असाध्यै चिसो हुन्छ, त्यति बेलाको लागि के प्लान बनाउनु भएको छ?
त्यति बेलाको लागि चाहिँ के प्लान बनाएको छु भने मैले सुपथ मूल्यमा चिया र कफी अहिलेको लागि हुन्छ।
हजुर,
चिया र कफीसँगै अब म सोच्दैछु र नास्ता हाम्रो ब्रेकफास्टहरू पनि हुन्छ, तर सुपथ मूल्यमा हुने हुन्छ र त्यसको पनि अब यही 25% हाम्रो समाजसेवामा नै हुनेछ। जहाँसम्म हामी यसलाई अझ लार्ज बनाउने सोचमा छौँ। महेन्द्रनगर, टिकापुर अन्य स्थानहरू पनि लग्ने तयारीमा छौँ।
सानोबाट सुरु गर्नुभएको छ, मान्छेलाई अलिकति भनौँ न जुस पसल राख्यो भन्ने होला, तर यसले त ठुलो मेसेज दिएको छ, आज यत्रो पब्लिकहरू तपाईँसँग जोडिएको छ। भोलि तपाईँसँग जस्तै यङ केही न केही समाजको लागि गरौँ, केही न केही देशको लागि गरौँ भन्ने युवाहरूको लागि के प्रेरणा बन्न सक्छ होला यो खालको व्यवसायले?
यो प्रेरणा बन्नुपर्छ र मैले बनाउनको लागि पनि हो। मलाई पनि रहर थिएन यहाँ यसरी गर्नुपर्ने, तर हामीले हाम्रो देशमा, मैले अघि पनि भनिसकेँ, अरबमा गएर हामीले बरफ बेच्ने, तर हामीले हाम्रो देशमा केही गर्न लाज मान्ने, त्यो चाहिँ गर्नु हुँदैन। र यो प्रेरणा बन्नुपर्छ। हामी सबैले हाम्रो देशमा केही काम गरेर, यही आय आर्जन गरेर आफ्नो आर्थिक स्थिति सुधारेर हामीले हाम्रो समाज र हाम्रो देशलाई बनाउनको लागि महत्त्वपूर्ण भूमिका हामी युवाले खेल्नुपर्छ।
समर्पण मिडिया धनगढीको युट्युब च्यानलमा जोडिनु भयो तपाईँलाई र तपाईँको व्यवसाय फस्टाउँदै जाओस् र आगामी दिनमा अझ यस्तै ऊर्जावान कार्य गर्ने प्रेरणा तपाईँलाई मिलोस्। धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। समर्पण मिडिया परिवारलाई हाम्रो चुन्नु जुस तथा लस्सी सेन्टरको कुराहरू आज लिएर अब युट्युबबाट यसो हामीलाई हेर्नुहुने सम्पूर्णलाई हामी चुन्नु लस्सी तथा जुस सेन्टरको तर्फबाट हामी के भन्न चाहन्छौँ भने यो मेरो चुन्नु व्यक्ति एकजना व्यक्तिको होइन, यो हामी सबैको साझा मुद्दा हो। हामी समाज बनाउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ। त्यो बोलीमा मात्र होइन, हामीले व्यवहारमा उतार्नको लागि हामीले हाम्रो देशमा पसिना बगाउनै पर्छ। अनि त्यस भन्दै पुनः म समर्पण मिडियालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मसँग भर्खरै मात्र चुन्नु जुस तथा लस्सी व्यवसायका हाम्रो चुन्नु केसी जोडिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो खालको ऊर्जावान व्यक्तिहरूका भ्यूहरू, उहाँका विचारहरू आगामी दिनमा हामी तपाईँहरूसँग जोड्ने प्रयास गर्नेछौँ भन्दै म समर्पण मिडिया धनगढीको तर्फबाट दिल्ली राज ओझा समर्पण पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यो चुन्नु केसीजीले जुन यो चुन्नु लस्सी तथा जुस पसल जो थाप्नु भएको छ, यसको 25% जो सामाजिक सेवामा होइन, जुन उहाँले एउटा समाजलाई पनि अगाडि बढाउने काम गरिराख्नु भएको छ, एकदमै राम्रो लागेको छ होइन। यो युवाहरूलाई उहाँ एउटा सम्पन्न परिवारबाट भएर पनि युवाहरूलाई एउटा कसरी चाहिँ आफ्नै देशमा अगाडि बढ्ने किसिमका सिपमूलक यस्ता सानातिना सिपहरू होइन, उद्यमहरू भनौँ सिकाइराख्नु भएको छ, एकदमै राम्रो लाग्यो।
धन्यवाद।
मेरो नाम कुबेर राई। जुस पहिलोचोटि पिइरहेको छु, राम्रै छ,
जस्तो यो खालको जुसहरू अहिले धनगढीमा गर्मीको सिजनमा पनि उहाँहरूले चुन्नु जुसले सञ्चालन गर्नुभएको छ। यसले तपाईँहरू जस्तो युवालाई हामी हाम्रो देशमा केही न केही गर्छौँ, काम सानो ठान्ने युवाहरूको लागि कस्तो खालको प्रेरणा दिन्छ?
राम्रै छ। अहिले एक त धनगढीमा अब नयाँ भन्नुभयो, यसको लागि राम्रो भयो, केही रोजगारी पायो उनीहरूले पनि होइन। अनि हामीको लागि जुन 25% छुट भन्ने प्रावधान छ, के अरे 25% समाजसेवामा लगानी लगाउने भन्ने छ, यसले गर्दा पनि पोजिटिभ भएको छ।
धन्यवाद। हामी देख्न सक्छौँ यहाँ लस्सी बनाउने काम भइरहेको छ, एकदमै ताजा लस्सीको रूपमा।
दुईवटा अरू यता बाँकी छ।